माओवादी पार्टीभित्र प्रचण्ड किन असफल भए त?
अब असफल भयो भनेर अहिले हामीले निष्कर्ष निकाल्नु छिटो हुन्छ। उहाँ अहिलेसम्म सफल हो।
अहिलेसम्म सफल प्रचण्ड,
अब के गर्नुहुन्छ? अब के गर्नुहुन्छ? अब चाहिँ के गर्नुहुन्छ? गणतन्त्र त उहाँको नेतृत्वमा आएको हो।
तर गणतन्त्र आज गनायो, गणतन्त्र कमजोर भयो।
गणतन्त्रमाथि सुन्नुहोस्, गणतन्त्रमाथि यसरी प्रश्न उठिसकेपछि, यो व्यवस्था र नेताहरूमाथि चरित्रमाथि यसरी प्रश्न उठिसकेपछि उहाँले अब कुन हद र उचाइको महानता देखाउने यो सङ्घारमा चाहिँ उहाँ हुनुहुन्छ। यो कुरा चाहिँ प्रश्न हो।
होइन, तपाईँले प्रचण्डको राजीनामा किन मागे त? 1 2 3 भन्नुहोस् त जनतालाई, बुदागत रूपमा।
अब प्रचण्डको राजीनामा मैले मागेको होइन।
होइन, तपाईँको पार्टीले मागे, जनार्दन शर्माले मागे।
अब यहाँ के हो भन्दा जनार्दन शर्माको मुखले कतै बोलेर, जनार्दन शर्माले लेखेर कतै राजीनामा मागेको छैन। खालि विगतदेखि उठेर आएको पार्टी रूपान्तरणको एजेन्डाहरू हामीमा छलफल भएकै हो। सामूहिक रूपमा राजीनामा माग्ने कि व्यक्ति के भन्ने एकजना प्रमुख नेताको माग्ने कि के गर्ने भन्ने छलफल हुँदाखेरि यो लिक भएको कुरा हो। तर ठोस रूपमा उहाँले उहाँको मुख र हातबाट लेखेर दिएको होइन। तर यहाँ एकछिन स्वर म एकदम वास्तविकता भन्दैछु।
होइन, भित्री कुरा भन्नुहोस् न, वास्तविकता जनतालाई भन्नु ढाँट्नु हुँदैन क्या। अब खुलम खुला बहस गरौँ क्या अब।
तपाईँको मिडियामा पढ्नु न, जे हो त्यही छ नि त त्यहाँ त।